प्यारो मित्रहरू, आज म हजुरहरू समक्ष केही कुरा साझा गर्न गइरहेको छु। कृपया यसलाई मनन चिन्तन गर्नुहोला। आज मसँग जे छ त्यो धेरैसँग छैन। आज हामीसँग जे छ त्यो धेरैसँग छैन। हामी खुसी रहन सिक्नुपर्छ, कारण हामीमा वा हामीसँग धेरै कुरा छ जो धेरै मान्छेसँग छैन। हामी हाम्रोमा नभएको कुरालाई मात्र सोचिरहन्छौँ, तर हामीसँग के छ त्यसको बारेमा कम्ती सोच्ने गर्छौँ। भनिन्छ जो मान्छे कृतज्ञ छ ऊ सधैँ खुसी छ, त्यही उल्टा जो मान्छे कृतज्ञ छैन ऊ सधैँ दुखी छ। केही क्षण समय निकालेर आफूसँग भएका कुराहरूको बारेमा सोच्नुहोस् त। तपाईँसँग भएको हरेक खुसी, हरेक राम्रो कुरा, हरेक सफलताको क्षणहरू, तपाईँले आफ्नो जीवनमा आएको कठिन कठिन सङ्घर्षहरूसँग कसरी लड्नुभयो र कसरी तपाईँले ती सङ्घर्षसँग जुझेर यहाँसम्म आइपुग्नुभयो। तपाईँको सङ्घर्ष कति त जित्नै नसक्नेहरू पनि थियो होला, असम्भव लाग्ने पनि थियो होला, तर तपाईँले त्यसलाई पार गर्नुभयो। तपाईँले आफूलाई कमजोर पटक्कै नसोच्नुहोस्। तपाईँले यहाँसम्म आइपुग्नलाई पनि हजारौँ सङ्घर्षहरू गर्नुभएको छ। तपाईँका जस्तै समस्यासँग धेरै मान्छे हारेर गइसकेको छ, तर तपाईँले कस्ता कस्ता सङ्घर्षलाई पनि जितेर यहाँसम्म आइपुग्नुभयो र भविष्यमा पनि तपाईँ यसरी नै जिन्दगीमा सुझबुझसँग सङ्घर्ष गर्दै अघि बढ्नुहुनेछ। हामीलाई कति परिस्थितिमा अब सङ्घर्ष गर्नु सक्दिनँ होला जस्तो लाग्छ, तर राम्ररी सोच्यो भने समस्या कुनै पनि ठुलो हुँदैन। त्यसलाई ठुलो सानो हाम्रो सोचले बनाउँछ। तपाईँले आफूसँग भएको राम्रो राम्रो कुराहरूलाई सम्झाउनुहोस्, सोच्नुहोस् त कति मिठा मिठा पलहरू, कति सुन्दर सुन्दर क्षणहरू तपाईँले बिताउनु भएको छ। साथै कति मायालाग्दो रुवाउने आँसु झार्ने परिस्थितिलाई पनि झेलेर तपाईँ यहाँसम्म आइपुग्नु भएको छ। अब के तपाईँ यहीसम्म मात्र हो त? तपाईँ त धेरै अघि जानुपर्छ। समस्या र बाध्यतालाई भुल्नुहोस्, बरु जीवनका मिठा मिठा क्षणहरूलाई सँगालेर आफूलाई सम्हालेर जीवनमा अघि बढ्नुहोस्। जीवनको प्रत्येक क्षणलाई मजाले बाँच्नुहोस्, कारण तपाईँको जस्तो जिन्दगी बाँच्न चाहनेहरू पनि थुप्रै छन् यहाँ। कमी कमजोरीलाई पन्साउँदै आफ्नो जीवनलाई रमाइलो बनाउँदै जानुहोस्। जिन्दगी भनेकै त घाम छाया हो, जस्तो सोच्यो त्यस्तै छ जीवन। यदि मैले राम्रो सोच्दा मेरो जिन्दगी राम्रो हुन्छ भने म किन राम्रो नसोच्नु? तपाईँले तपाईँको लागि राम्रो सोच्नुभयो भने तपाईँको जिन्दगी राम्रो हुन्छ भने राम्रो सोच्नुहोस् न। तपाईँले तपाईँको लागि राम्रो सोच्नुहुँदा तपाईँको जिन्दगी राम्रो हुन्छ भने तपाईँ राम्रो सोच्नुहोस् न। के थाहा यो पल, यो क्षण फेरि आउँछ कि आउँदैन। आजलाई यति नै। तपाईँको जिन्दगीमा खुसी आओस्। धन्यवाद।